हाम्रो संक्षिप्त निमन्त्रणा स्वीकारेर पाल्नुहुने मूलत पत्रकार बन्धुहरू र आजको यस कार्यक्रम, यो कार्यक्रम चाहिँ स्थानीय सरकारको दोस्रो कार्यकालको निर्वाचित जनप्रतिनिधिज्यूहरूले 100 दिन, जसलाई हामीले सामान्य भाषामा हनिमुन पिरियड भन्ने गर्छौँ, 100 दिनमा गरेका कामहरूको उपलब्धिहरूको बारेमा सार्वजनिकरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमका निमित्त हाम्रो अत्यन्तै अनौपचारिक आमन्त्रणलाई स्वीकारेर पाल्दिनुहुने जनप्रतिनिधिज्यूहरू र मूलत पत्रकार साथीहरूमा प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गराउन हुनका निमित्त म यस नगरपालिका नगर प्रमुख आदरणीय डिपी राई सरलाई अनुरोध गर्न चाहन्छु। आसन गर्नका लागि उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु।
ए, मैले सुनिनँ।
पत्रकार मित्रहरूलाई आफ्नो स्थानमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु र संक्षेपमा परिचयको सामान्य परिचय गर्न सकियो भने भोलि फेरि पत्रकार बन्धुहरूसँग भेट हुँदाखेरि चिन्न सजिलो होला। त्यस कारणले जनप्रतिनिधि र पत्रकार साथीहरू बिचमा एउटा अन्तर्क्रिया पनि होस्, त्यो यो हेतु सामान्य परिचयको निमित्त म अनुरोध गर्न चाहन्छु। म यो बेलबारी सरकारका 100 दिनका हाम्रा कामहरू, हाम्रा इनिसिएसनहरू, हाम्रा निर्णयहरू, यद्यपि 100 दिनले तपाईँको निर्णय, यो निर्णय परिपक्व हुने अनि त्यसको निर्णयलाई रिजल्ट दिने कुरा त सम्भव नहोला। फेरि निर्वाचित जनप्रतिनिधिहरू कार्यकाल कस्तो पर्यो भने ठ्याक्कै एउटा आर्थिक वर्षको अन्त्य र अर्को आर्थिक वर्षको प्रारम्भ भएको हुनाले काम गर्ने, अहिले तत्कालै काम गरेर र कामको रिजल्टै मापन गर्ने घडी त आइसकेको छैन। तथापि मर्निङ अफ the days भने जस्तो सुरुवातीले अथवा बिहानले दिउँसो देखाउँछ भने जस्तो अनुमान गर्न सकिन्छ भने जस्तो अहिले हामीले के गर्न खोजेको छौँ, हाम्रो वे कता जान लागेको, वे फरवर्ड कता जान लागेको छौँ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा हाम्रा 100 दिनले देखाउन सक्छन्, त्यसले इङ्गित गर्न सक्छन् भन्ने हाम्रो बुझाइरहेको कुरा म निवेदन गर्न चाहन्छु। र यो 100 दिनमा यो बेलबारी सरकारले गरेका, बेलबारी सरकार भन्नाले हामी बेलबारी नगरपालिका र यस अन्तर्गत वडा कार्यालयदेखि सम्पूर्ण हाम्रो जुन बेलबारी नगरपालिकाको प्रशासकीय टिम छ, प्रशासकीय युनिटहरू छन्, यी सबैले हाम्रो तर्फबाट गरेका कामहरूलाई हाम्रो सामान्य उपलब्धिको रूपमा, इनिसिएसनको रूपमा हामीले यहाँ इङ्गित गरेको कुरा निवेदन गर्दै यसलाई यो एउटा प्रेस नोट तयार गरेका छौँ हामीले। यो प्रेस नोटलाई प्रेसको साथीहरूले बाँडिदिनु हुन अनुरोध गर्न चाहन्छु र म नगर प्रमुखज्यूलाई यो बेलबारी सरकारका 100 दिनको का विषयमा आफ्ना यो विषय राखिदिन अनुरोध गर्दै यी विषयमा उठेका जिज्ञासाहरू सन्दर्भमा नगर उपप्रमुखज्यू, म आफै र अरू वडाज्यूहरू र नगर प्रमुखज्यूले समेत यो विषयमा थप प्रश्न पार्ने कुरा निवेदन गर्न चाहन्छु र अब यो विषयलाई अगाडि राखिदिनु हुनका निम्ति नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जसरी आज आइदिनु भएको छ त्यसका निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बेलबारी नगरवासीको अपेक्षा अनुसार यो 100 दिनमा हामीले पर्याप्त काम गर्न सकेनौँ होला। जुन अपेक्षाका साथ मतदान गरेर हामीलाई यो ठाउँमा बेलबारी नगरवासीले पुर्याउनु भएको छ त्यो अनुसार भएन होला। तर हामीले यो धेरैजसो केहीजना वडाध्यक्ष बाहेक प्रमुख उपप्रमुख हामी नयाँ टिम नयाँ ढङ्गले काम गर्नुपर्ने र त्यसमा पनि धेरै किसिमका चुनौतीहरू हामी आइसकेपछि हामीले यहाँ बियर गर्नुपर्ने, त्यस हिसाबले पनि 100 दिनमा पर्याप्त जनताले अपेक्षा गरे अनुरूप गर्न नसकिएको होला। यहाँहरूले अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ। यो 100 दिनमा सुरुमा नै विधेयक ऐनदेखि लिएर विनियोजन ऐनदेखि लिएर त्यसको विधेयक तयार गर्नेदेखि लिएर हाम्रो नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्नुपर्ने हुनाले सुरुमा जुन बजेट तयार गर्नुपर्ने थियो, जस्तो किसिमको बजेट तयार गर्नुपर्ने थियो, पर्याप्त हामीसँग जुन चाहिँ अनुभव नभएको कारणले पनि त्यही कमजोरी हुन गयो होला। त्यो सँगसँगै यहाँ आइसकेपछि हामीले अहिले नीतिगत रूपमा धेरै कुराहरूलाई कसरी सुधार गर्ने र ट्र्याकमा अगाडि बढ्न सकिन्छ भन्ने ढङ्गले नीतिगत कुराहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ। त्यो सँगसँगै यो आर्थिक हिसाबले आर्थिक वर्षको नयाँ सुरु गर्नुपर्ने हिसाबले पनि अब यो भदौ भर्खरदेखि मात्रै आर्थिक प्रक्रियाहरू अथवा क्रियाकलापहरू अगाडि बढ्ने र योजनाहरू पनि अगाडि बढ्ने हिसाबले अगाडि बढिरहेको छ। म तपाईँहरूको बिचमा हामीले यो 100 दिनमा गरेका कामहरू जे छ हामीले यहाँ लिपिबद्ध गरेका छौँ, यहाँहरूको साथमा आएको छ। म यसलाई सरस्वती वाचन गर्न चाहन्छु। यो माथिको मैले पृष्ठभूमि भनिनँ। यसअनुसार संस्थागत सुधार र सुशासनतर्फ समयमा 11औं नगरसभा सम्पन्न गरी वार्षिक नीति, बजेट तथा कार्यक्रम ल्याइएको छ। नगरका सबै सेवा इकाइलाई प्रविधि मैत्री बनाउन कार्य अघि बढाइएको छ। बेलबारी 1 मा नगर अस्पताल सञ्चालनमा ल्याइएको छ, जस अन्तर्गत 12 घन्टे ओपिडी सेवा, ल्याब सेवा, एक्सरे सेवा लगायतका सेवाहरू प्रदान गर्ने गरिएको छ। विगत 2 महिनामा करिब 4200 नागरिकलाई सेवा प्रवाह गरिएको छ। यो नगर अस्पताल सुरु हुनुभन्दा अगाडि यहाँ चाहिँ यो स्वास्थ्य चौकीको रूपमा मात्रै यो कार्य सम्पादन हुँदै आएको थियो। दिनको 30-35 जनादेखि लिएर 40-50 जनासम्म त्यहाँ चाहिँ सेवाग्राहीहरू आउने गरिरहेको थियो। अहिले त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाइएको छ। नगर पार्श्वचित्र जुन चाहिँ प्रोफाइल निर्माणका लागि हामीले त्यसलाई पनि अगाडि बढाइसकेका छौँ। त्यो नगर प्रोफाइल यहाँ धेरै अगाडि 2075 सालको प्रोफाइल रहेछ। अब त्यो प्रोफाइल सँगसँगै अहिले धेरै नगरभित्र परिवर्तन भएको कुरा छ, त्यसलाई प्रोफाइल बनाउने कुरा अगाडि बढाइएको छ। आवधिक योजना निर्माण मार्फत योजनाबद्ध विकासका लागि प्रयत्न प्रारम्भ गरिएको छ। विगतको कार्यपालिकाले यो आवधिक योजना बनाइएको रहेनछ र यहाँ हामी आइसकेपछि यो कम्तीमा पनि मङ्सिर मसान्तभित्रमा आवधिक योजना तयार गर्नका निम्ति यो पनि कार्य प्रारम्भ भएको छ। वडा नम्बर 7 बाहुनीमा कृषि तथा पशुपक्षी सेवा प्रवाहका लागि सेवा एवं प्रशिक्षण केन्द्र सञ्चालनका लागि जनशक्ति माग गरिएको छ। यहाँ हामीले एकजना बीएससी एजी र एकजना यो भेट डाक्टर, जस्तै त्यो चाहिँ 3 वर्ष होइन, 3 वर्ष पछाडि पुनः 4 वर्ष अध्ययन गरेको डाक्टर, त्यसलाई चाहिँ एउटा कृषि सेवा केन्द्र तालिम केन्द्रको रूपमा विकास गर्ने योजनाका साथ यी दक्ष जनशक्तिहरूको हामीले त्यो कार्यालय पनि अगाडि बढाइसकिएको छ। त्यो चाहिँ अहिले हामीले माग गरेका छौँ। 6वटा विषयगत समिति गठन भई कार्यान्वयनमा छन्। हामीले चाहिँ हाम्रो उसमा व्यवस्था भए अनुसार 6वटा विषयगत समितिहरू गठन भएर त्यो सबै कार्यरत छन्। 10वटा नयाँ कानुनी संरचना कार्यविधिहरू निर्माण भई स्वीकृत भएका छन्। 4वटा विद्यमान कानुनी संरचना सामयिक रूपमा संशोधन गरिएको छ। पुरानो बनिसकेको कार्यविधिहरू फेरि संशोधन गरिएको अवस्था हो यो। नगर बस सञ्चालन कार्यविधि लगायत 5वटा कार्यविधि निर्माण भई स्वीकृतिका लागि अन्तिम चरणमा रहेका छन्। यो चाहिँ तयारी भइसकेको छ। हामी यो तुरुन्तै यसलाई पास गर्न कार्यपालिकाको बैठकबाट पास गर्न मात्रै बाँकी रहेको छ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण काम भइरहेको छ। योभन्दा अगाडि ONMS भनिन्छ, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण। योभन्दा अगाडि त्यो सर्वेक्षण सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण नभइकन यहाँ प्रशासनिक क्षेत्रमा होस् वा प्राविधिक क्षेत्रमा होस् राखिएका कर्मचारीहरू एक किसिमले आफ्नै ढङ्गले राखिएको रहेछ। त्यो सर्वेक्षण कार्य नभएको हुनाले अब त्यो चाहिँ हामीलाई महालेखाले समेत प्रश्न चिन्ह उठाएको अवस्था छ। त्यो कार्य पनि अहिले सुरुवात भइसकेको छ। यी सबै जुन यो 2 महिनाभित्र पुरा गर्ने गरी यी कामहरू सम्पन्न हुनेछन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको वडा नम्बर 1, 2, 3, 4, 5 र 11 को अनि 7 तथा 15 दिने सूचना जारी गरी निस्सा वितरण कार्य सम्पन्न भएको छ। 11 को चाहिँ बाँकी छ, बाँकी 5वटा वार्डको सम्पन्न भइसकेको छ। यसमा चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको 7 दिने सूचना जारी हुन्छ। अव्यवस्थित बसोबासीहरूको 15 दिने सूचना जारी हुन्छ। त्यस पछाडि निस्सा वितरण कार्यक्रम सुरु हुन्छ। यो विगतको आयोगले भरिएको लगत फारमलाई कम्प्युटराइज गरिकन त्यस पछाडि वडा वडामा त्यो सूचना जारी हुन्छ र त्यो काम पनि सम्पन्न भएको छ। भू उपयोग ऐन 2076 तथा भू उपयोग नियमावली 2079 बमोजिम भू उपयोग योजना तर्जुमा भू वर्गीकरणका लागि कार्य प्रारम्भ भई भू उपयोग परिषद र कार्यान्वयनको समिति समेत निर्माण भइसकेको छ। यसमा यो नेपालको भू उपयोग ऐन 2076 अनुसार दुईटा काम हामीले गर्नुपर्छ। एउटा भू उपयोग योजना तर्जुमा गर्नुपर्छ, जस अनुसार 12 किसिमका जमिनहरू यहाँ पहिचान गरी तत्अनुसारको त्यसलाई उपयोग कसरी गर्ने भन्ने योजना बनाउनुपर्छ। दोस्रो, त्यसै अनुसार त्यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। वर्गीकरण 10 किसिमको हुन्छ। त्यो वर्गीकरण गरिसकेपछि मात्रै अहिले मालपोत कार्यालयले कित्ता काट रोकिएको वा चाहिँ त्यहाँको सम्पूर्ण कारबाहीहरू रोकिएको कारण यो पालिकाहरूबाट वर्गीकरण गरेर सम्पन्न भएपछि मात्रै त्यो कार्यहरू अगाडि बढ्न सक्छ। त्यो दुइटै लाई अगाडि बढाउनका निम्ति हामीले लगभग यो चाहिँ अब दोस्रो चरणमा प्रवेश भइसकेको अवस्था छ। त्यसको निम्ति चाहिँ यो भू उपयोग परिषद भन्ने हाम्रो नगर कार्यपालिका हुन्छ, त्यो चाहिँ स्थानीय हिसाबले नगर भू उपयोग कार्य परिषद हुन्छ। त्यस पछाडि एउटा कार्यान्वयन समिति हुन्छ, भू उपयोग कार्यान्वयन समिति। त्यो कार्यान्वयन समिति त्यस मार्फत नै अगाडि बढ्छ र त्यो कार्यान्वयन समितिको गठन पनि भइसकेको अवस्था छ। प्रदेश लोकसेवा आयोगमा रिक्त जनशक्तिको माग प्रक्रिया अगाडि बढाइएको छ। हाम्रो ONMS बाहेकबाट अन्य क्षेत्रमा हामीले प्राप्त गरेको यो सङ्गठन तथा व्यवस्थापन विधि अनुसार हाम्रो त्यहाँ केही जनशक्तिको माग गर्ने काम पनि त्यो भएको छ। यो भवन निर्माण इजाजत प्रक्रिया डिजिटलाइज गर्ने काम पनि प्रारम्भ गरिएको छ। नगरपालिका भवन रणपल आबी बेलबारी 8, लक्ष्मी सामुदायिक वन उपभोक्ता समूह भवन बेलबारी 11मा निर्वाचन बुथ कायम गर्न सिफारिस गरिएको छ। अब यसको नतिजा आइसकेको छैन। यो बेलबारी 1 को एउटा मात्रै मतदान स्थल त्यो चाहिँ माथि जनएकता आधारभूत विद्यालयमा रहेको थियो। त्यहाँ चाहिँ 5000 भन्दा बेसी मतदाताहरू रहेकोमा त्यसकोलाई दुई टुक्रा गरेर एउटा यो भवनलाई मतदान स्थलको रूपमा माग गर्दै र अर्को वडा नम्बर 11 को लक्ष्मी मार्गमा एउटा मात्रै मतदान स्थल रहेको र त्यहाँ पनि दुईवटा बनाउनुपर्छ भनेर त्यहाँको लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहको भवनमा माग गरिएको छ। अनि तल ज्ञानोदय स्कुलमा रहेको चाहिँ रणपाल माविमा त्यो मतदान स्थल ठाउँ साँगुरो भएकोले सरुवाको निम्ति सिफारिस गरिएको अवस्था छ। यसको नतिजा आउन बाँकी छ। विगतमा नलागेका आन्तरिक स्रोत व्यवस्थापनका लागि ठेक्का व्यवस्थापनको निरन्तर पहल भइरहेको छ। यहाँहरू धेरै जानकार हुनुहुन्छ। हाम्रो बेलबारी नगरको साप्ताहिक हाट बजार लगायत पशु हाटहरू यो कोरोना काल पछाडि ठेक्का नलागेको अवस्थामा पशु हाट चाहिँ ठेक्का लागेको, अब त्यो चाहिँ अलि अव्यवस्थित ढङ्गले लागेको र पहिला धेरै रकममा लागेकोले पछाडि त्यो धेरै रकम अनुसार नलाग्न सकेको अवस्था छ। अहिले पनि त्यो ठेक्का लाग्ने प्रक्रियाहरू भइरहेको छैन। त्यो सँगसँगै बेलबारी नगरपालिका क्षेत्रबाट बाहिर निकासी भएर जाने कौवाडी सामानको पनि हामीले ठेक्का कल गरेका थियौँ, त्यो पनि टेन्डर लागेको छैन। त्यो सँगसँगै हाम्रो मालपोत कार्यालय र नापी कार्यालयमा यो पार्किङको अस्तव्यस्तता छ, सडकमै पार्किङ गर्ने, त्यो सडकमै कब्जा गर्ने अवस्था छ। त्यसको पार्किङ व्यवस्थापनको निम्ति समेत हामीले ठेक्का लगाउनका निम्ति टेन्डर गरेको, त्यो पनि अहिले टेन्डर नलागेको अवस्था छ। अब त्यो टेन्डर लागिसकेपछि त्यो सबै व्यवस्थाहरू हामी अगाडि गर्ने गरेको योजनाभित्र पर्दछ। नगर खेलकुद विकास समिति, औद्योगिक ग्रामका लागि जग्गा बेचबिखन एवं सम्भाव्यता अध्ययन समिति गठन गरिएको छ। साथै फोहोर मैला व्यवस्थापनका लागि समेत जग्गा खोज्नका लागि पहल भइरहेको छ। र नगर खेलकुद विकास समिति जो चाहिँ हामीले अघि माथि भनेका छौँ 6वटा विकास समितिहरू, त्यो 6वटा समितिहरूमध्ये सामाजिक विकास समितिको अध्यक्षतामा नगर खेलकुद विकास समिति गठन हुन्छ र त्यसको निम्ति समेत हामीले विगतको कार्यपालिकाको बैठकबाट नगर खेलकुद विकास समिति त्यो पनि हामीले गठन गरिसकेका छौँ। अनि बेलबारी नगरमा यो औद्योगिक ग्राम स्थापनाका निम्ति सम्भाव्यता अध्ययन एउटा समिति बनाएका छौँ र त्यसको निम्ति जग्गा व्यवस्थापन गर्न समेत अहिले केन्द्र सरकारले, सङ्घीय सरकारले नै 1 ग्राम अथवा 1 औद्योगिक ग्राम हरेक नगरपालिका वा पालिकामा बनाउने कार्यक्रम अन्तर्गत त्यो सम्भाव्यता अध्ययनका निम्ति समेत हामीले समिति गठन गरेका छौँ। त्यो सँगसँगै फोहोर मैला व्यवस्थापनको निम्ति पनि उपयुक्त जग्गाको आवश्यकता छ र त्यो फोहोर मैला व्यवस्थापनको प्रक्रियालाई पनि हामीले अगाडि बढाउँदै जग्गा व्यवस्थापनको कुरालाई पनि अगाडि बढाएका छौँ। यो विद्यालयमा कार्यरत बाल विकास सहजकर्ता, कार्यालय सहायक र कार्यालय सहयोगीको तलब सुविधा हामीले वृद्धि गरेका छौँ। त्यो चाहिँ पहिला सबैलाई एकै किसिमको तलब व्यवस्थापन गरिएको थियो, सबैलाई 15,000, माथिबाट 8,000 मात्रै आउने। अहिले त्यो तिनै तहलाई चाहिँ फरक फरक त्यसको लिस्ट चाहिँ छ, तलब व्यवस्थापन गरेर कार्यालय सहायकहरूको निम्ति छुट्टै, त्यस पछाडि बाल विकासको निम्ति त्यहाँ अध्यापन गराउने सहजकर्ताहरूको निम्ति छुट्टै र कार्यालय सहयोगीहरूको निम्ति छुट्टै गरेर तलबमान पनि हामीले निर्णय गरेका छौँ। आर्थिक वर्ष 2078-79 मा पूर्वाधारतर्फ 29वटा योजनाहरूको अनुमोदन गरी योजना सम्पन्न पश्चात अन्तिम भुक्तानी दिइसकिएको छ। त्यो चाहिँ अब उपप्रमुखको नेतृत्वमा योजनाहरूको अनुगमन गर्ने काम अन्तर्गत हामीले त्यतिवटाको सम्पन्न भइसकेको छ अहिले। अब खमा विकास र व्यवस्थापनतर्फ सडक बोर्ड नेपालतर्फको 4वटा सडक मर्मतको ठेक्का सम्झौताको चरणमा पुगेको छ। जुन चाहिँ अहिले भत्किराखेको पिचको अवस्थाहरू छ, तिनीहरूको निम्ति चाहिँ सडक बोर्डबाट आउने रकम जो हाम्रो बेलबारी नगरपालिकाको लागि 40 लाख रुपियाँ परेको थियो, त्यसमा समेत थपेर अहिले चाहिँ सम्झौताको अन्तिम चरणमा यो पुगेको छ। बहुवर्षीय आयोजनाहरूको स्रोत सुनिश्चितताका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिएको छ। हामीसँग बहुवर्षीय योजनाहरू पनि रहेका छन्, जस्तो नगर अस्पताल, हैन, त्यस पछाडि धनपालगढी अनि कोल्ड स्टोर, यो पनि अहिले टेन्डर लागेको छ। एवं प्रकारले यहाँ बजारमा हाम्रो सपिङ मल, हैन, जस्ता योजनाहरू, त्यो सँगसँगै अन्य बहुवर्षीय योजनाहरूलाई अगाडि बढाइएको छ। नगरपालिका भवन 11वटा वडाको प्रति आयोजना घटीमा 50 लाख लागत अनुमान नगर स्तरीय आयोजनाको खरिद प्रक्रिया प्रारम्भ गर्ने अन्तिम तयारी अवस्थामा पुगेको छ। यो चाहिँ कस्तो हो भने हामीले प्रत्येक वडाहरूलाई सिलिङ बजेट दिन्छौँ। त्यो सिलिङ बजेटबाट एउटा ठुलो योजना बनाउनुपर्छ, त्यो 25 लाखको, र नगरपालिकाले त्यो 25 लाखमा पुनः 25 लाख थपिदिएर 50 लाखको एउटा योजना प्रत्येक वर्ष एउटा वडामा सम्पन्न हुनुपर्छ भन्ने नीति हामीले पास गरेका छौँ। त्यो नीति अनुसार 11वटा वडामा न्यूनतम 50 लाखको आयोजनाहरू हुनेछ, ठुला आयोजनाहरू एउटै हुनेछ। त्यो चाहिँ 5 वर्षमा 5वटा ठुल्ठुला 50 लाखको आयोजनाहरू प्रत्येक वडाले सम्पन्न गर्नुपर्नेछ। त्यसमा उपभोक्ताले गर्नुपर्ने आयोजना भयो भने थप 20% उपभोक्ताहरूबाट समेत थपिने कार्यक्रम हुन्छ। त्यसको निम्ति समेत उपभोक्ता वा चाहिँ ठेक्काबाट लागेर, जस्तो पिचको विषयहरू ठेक्का लाग्छ, पुल मर्मत पुल बनाउनु पर्यो भने त्यो ठेक्काबाट लाग्छ, अब ड्रेन जस्तो विषयहरू बन्यो भने त्यो उपभोक्ताबाट बन्छ। यस हिसाबले यो प्रक्रिया समेत अगाडि बढाइसकेको छ। यो प्रक्रिया जति चाँडो सम्पन्न भयो त्यति चाँडो त्यो ठुला योजनाहरू अलपत्र पर्ने छैनन् र हरेक त्यो वैशाखसम्ममा ती आयोजनाहरू पुरा हुनुपर्छ भन्ने उद्देश्यका साथ यी प्रक्रियाहरूलाई अगाडि बढाइएको छ। नियमअनुसार आइइए स्वीकृत गरी श्रममूलक प्रविधिबाट खोलाजन्य पदार्थ उत्खननका लागि ठेक्का व्यवस्थापन गर्ने सूचना प्रकाशन गरिसकिएको छ। अब यो दुई दुई वर्षमा खोलाहरू ठेक्का लाउँदाखेरि आइइए गराउनु पर्ने, यो प्रारम्भिक वातावरण परीक्षण भनेर भनिन्छ आइइए, त्यो गराउनु पर्ने र योभन्दा 2 वर्ष अगाडि नै गराइसकेको हुनाले योचोटि हामीले फेरि गर्नै पर्ने नगरपालिकाले त्यो आइइए त्यो सम्पन्न गरी 5वटा पालिकाहरूको संयुक्त बैठक बसी अब हामीले कानेपोखरी, बेलबारी, सुन्दर हरैचा, ग्रामथान 4वटा पालिकाहरू संयुक्त बैठक बसी लोहन्द्रा खोला र चिसाङ खोलालाई चाहिँ अब त्यहाँ यो श्रममूलक भनेको श्रमजीवी मजदुरले बेलचाले मात्रै खोलाको बालुवा निकाल्ने गरी त्यो चाहिँ स्काभेटर वा चाहिँ के भन्छ जेसिबी लाएर निकाल्न नपाउने, खन्न नपाउने, अर्थात् खोलाभित्र जेसिबी र टिप्पर प्रवेश गर्न नपाउने गरी यो खोलाको ठेक्का, दुईटै खोलाको ठेक्का चाहिँ संयुक्त रूपमा हामीले सबैले सहमति गरेर यसको प्रक्रिया अगाडि बढाइएको छ। यो प्रक्रिया यहाँ धेरै पत्रकार मित्रहरूलाई पहिला पनि थाहा छ। हामीले यो धेरै चरणमा छलफल गऱ्यौँ। हामी आइसकेपछि हामीले सम्पूर्ण सङ्घ सङ्गठन पत्रकार साथीहरू सबैले राखेर हामी यो चरणमा प्रवेश गर्दैछौँ। अहिलेको खोला गहिराइले, खोला कटानले हामीलाई धेरै बेलबारीमा क्षति पुर्याइरहेको छ। त्यो सँगसँगै हामीले सबै राजनीतिक दलका साथीहरूलाई समेत राखेर राजनीतिक दलका साथीहरूसँगबाट पनि यो प्रक्रियाबाट अगाडि जानुपर्छ। खोलामा अब जेसिबी स्काभेटर लाउन हुँदैन भन्ने लगभग लगभग अनुमोदन गराइसकेपछि हामीले आइई गर्दा पनि यही अवस्था फेला परेको हुनाले यो प्रक्रियालाई अगाडि बढाइएको छ। कृषि विकास तथा पशुपक्षी सेवा विकास विस्तार र प्रवर्धनका लागि प्राविधिक परामर्श प्रदान गरिएको छ। सहकारी दर्ता, नवीकरण लगायतको सेवालाई व्यवस्थित गर्न कोपोमिक्स प्रणाली लागू गरिएको छ। अब यो सहकारी दर्तामा चाहिँ अहिले बाहिरबाट आउने सहकारीहरू, बेलबारीभन्दा बाहिर रहेका सहकारीहरूलाई चाहिँ यहाँ अर्को सूचना नभएसम्मका निम्ति रोकिएको पनि छ। जस्तो बाहिर हुने अनि यहाँ चाहिँ सेवा केन्द्र खोल्ने र काम गर्ने अनि बचत लिने, त्यो पनि हामीले रोकेका छौँ। गुणस्तरीय शिक्षाका लागि निरन्तर अनुगमन, पृष्ठपोषण, सुधार विधिद्वारा व्यवस्थित गर्ने कार्य प्रारम्भ गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि विद्यालयहरूको छनौट गरी पठाइएको छ। विपदका अवस्थाबाट नागरिकलाई तत्काल राहत पुर्याउन होम पाइप वितरण गरी विपद व्यवस्थापनको प्रयास गरिएको छ। यो चाहिँ असार दोस्रो हप्तामा 12, 13, 14 जुन किसिमको बाढी आयो त्यहाँ धेरै ठाउँमा डुबान भयो, धेरै ठाउँमा चाहिँ खोल्नुपर्ने अवस्था भयो। त्यो ठाउँमा पानीको निकास दिनका निम्ति धेरै ठाउँमा होम पाइप चाहियो। त्यस हिसाबले हामीले त्यो पहिलो चरणमा त्यहाँ जेसिबी र होम पाइप धेरै ठाउँमा प्रयोग गर्नु पर्यो बस्तीलाई जोगाउनका निम्ति, र त्यो कार्यक्रम त्यस बेला गरिएको हो। र बाढी नियन्त्रणका लागि 4 स्थानमा पर्कुपाइनको कार्य सम्पन्न गरिएको छ। चिसाङ खोलामा 3वटा र लोहन्द्रा खोलामा एउटा बाँस गाडेर खोलालाई तत्काल त्यो कटान रोक्नका निम्ति गरिने विधि, यो चाहिँ अङ्ग्रेजीमा पर्कुपाइन, नेपालीमा दुम्सी काँडे भन्छ। त्यसअनुसार चाहिँ खोलालाई व्यवस्थापन गर्ने काम भएको छ। साझा विषयहरूमा सहकार्य गर्न अन्तर्स्थानीय तह समन्वय समितिको बैठक बसी साझा सरोकारका विषयमा सहकार्य गर्ने निर्णय गरी सोही मुताबिक खोला ठेक्का व्यवस्थापन कार्य आरम्भ भएको छ। यो अघि मैले माथि भनिसकेँ। विकास व्यवस्थापनमा नागरिकको मुद्दा, यो माथिल्लो विषयमा चाहिँ अब हामीले एउटा यो सहकार्य गर्नका निम्ति यो 4वटा पालिकाहरूको एउटा यो अन्तर्स्थानीय तह समन्वय समिति समेत बनाएका छौँ। विकासका व्यवस्थापनमा नागरिकको मुद्दाका सम्बन्धमा नेतृत्व गर्दै प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूसँग निरन्तर समन्वय गरिरहेको। हरित बेलबारी हरित विद्यालय निर्माणमा एक विद्यार्थी एक बिरुवा अभियानका लागि नगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई परिचालन गरी विद्यालयका प्राङ्गण तथा अन्य खाली जमिनमा बेल वृक्षारोपण अभियानको सुरुवात गरिएको छ। यस अभियान अन्तर्गत यस आभामा 25,000 बिरुवा रोपी हुर्काउने र सोको अभिलेख विद्यालय, वडा तथा नगरपालिकामा व्यवस्थापन गर्ने गरी संयन्त्र तयार गरिएको छ। बेलबारी नगरपालिकाले धेरै अगाडिदेखि हरेक ठाउँमा बेल वृक्षारोपण गरेर अगाडि सुरु गरेको हिसाबले अगाडिकै नगरपालिकाले त्यो बेलको बिरुवा वन कार्यालयलाई नर्सरी गराएको र त्यो चाहिँ हामीले अहिले रोप्नुपर्ने भएको हुनाले यो अभियानका साथ यो प्रक्रिया अगाडि बढाइएको छ। यो अहिले लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अर्को गमा सार्वजनिक सेवा प्रवाह र अन्य व्यवस्थापनतर्फ यो सेवानिक द्वार एक सेवाका लागि प्रक्रिया अगाडि बढाइएको छ। यस प्रकारको सेवा नगर तथा वडामा उपलब्ध गराइनेछ। सबै स्वास्थ्य इकाइहरूमा कम्प्युटर, प्रिन्टर लगायतका उपकरण उपलब्ध गराई प्रविधि मैत्री र सेवा प्रवाह गराइने गरी पहल प्रारम्भ गरिएको छ। न्यायिक सम्पादनतर्फ 18वटा अघिल्लो सरकारबाट जिम्मेवारी सरेको, 9वटा यस सरकारमा उजुरी दर्ता भएको, सोमध्ये 22वटा किनारा लागेको र 5वटा कार्यान्वयनको प्रक्रियामा रहेका छन्। सेवा प्रवाहलाई व्यवस्थित, पारदर्शी र नगरमैत्री बनाउन कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्ने अन्तिम तयारी गरिएको छ। यो चाहिँ हाम्रो त्यो 28% वाला होइन। यहाँ चाहिँ के छ भने यो अन्तिम बुँदामा विगतको नगरपालिकाले बेलबारी नगरभित्रका प्रशासन सेवामा रहेका कर्मचारीहरूलाई सबैलाई सालाखाला 28% इन्टेन्सिभ भत्ता खुवाउने व्यवस्था रहेछ। अब अहिले यो हाम्रो पालामा आइसकेपछि हामीले त्यसलाई कटौती गऱ्यौँ। त्यसअनुसार चाहिँ अब जसले काम गर्छ बढी खट्छ उसले चाहिँ राम्रो उसलाई सेवा सुविधा दिनुपर्छ अथवा थप समयमा थप काम गरे बापत अनि यो प्रोत्साहन भत्ता प्रणाली दिनुपर्छ भनेर त्यो अन्तिम अवस्थामा हामीले अहिले कार्यविधिको अन्तिम अवस्थामा पुगेका छ। त्यो टुङ्गो लागिसकेको अवस्था छैन। त्यो 28%लाई चाहिँ हामीले कटौती गऱ्यौँ। सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, यो एक्सेट पुल जस्ता विधिहरूको प्रयोगबाट सेवा सुधार गर्ने पहल प्रारम्भ भएको छ। अपाङ्ग परिचय पत्र वितरण 75वटा साथै ज्येष्ठ नागरिक परिचय पत्र 72वटा वितरण गरी सोको व्यवस्थापन गरिएको छ। 90 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई घर घरमा नै सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइएको छ। यो चाहिँ ब्याङ्कहरू जुन जुन ब्याङ्कले जे जे जिम्मा ल्याएको थियो ब्याङ्कहरूलाई समेत राखेर प्रत्येक वडाका वडाध्यक्षहरू समेत बसेर छलफल गरेर अशक्त, अपाङ्गता र चाहिँ वृद्धहरूको निम्ति चाहिँ त्यो भत्ता वितरण गर्ने जिम्मा लिएको ब्याङ्कहरूले घर घरमा सेवा पुर्याउनुपर्छ भनेर पहल गरिएको अवस्था हो। सामाजिक सुरक्षा भत्ता बुझ्नका लागि ब्याङ्कसम्म जान नसक्ने लाभग्राहीको हकमा वडाबाटै सिफारिस उपलब्ध गराइने व्यवस्था मिलाइएको छ। एक शिक्षक एक ल्यापटप कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालय आधारभूत तह कक्षा 1 देखि 5 सम्मका प्रति विद्यालय एक शिक्षकलाई रु 10,000 का दरले ल्यापटप खरिदका लागि अनुदान प्रदान गर्ने गरी प्रस्ताव आह्वान गरिएको छ। सामुदायिक विद्यालयहरूमा सुनिश्चित सिकाइ पद्धति लागू गर्न सरोकारवालाहरूलाई अभिमुखी कार्यक्रम प्रदान गरिएको छ। इसिइसीसँगको सहकार्यमा 31वटा विद्यालयहरूमा कक्षा 0 देखि 3 सम्मका सबै कक्षा कोठालाई बाल मैत्री बनाउँदै शिक्षकहरूलाई 20 दिनको तालिम प्रदान गरिएको छ। 4वटा विद्यालयको पूर्वाधार सुधारका निम्ति लगानी गरिएको छ। विद्यालयहरूको कक्षा कोठाहरू चुहिने अवस्था भएको हुनाले यो जस्ता पाता दिने काम चाहिँ त्यहाँ सम्पन्न गरिएको छ। मृगौला प्रत्यारोपण वा डायलिसिस, क्यान्सर, मुटु surgery, spinal cord injury, paralysis, bone marrow प्रत्यारोपण र पार्किन्सन्सका बिरामीहरूलाई 25,000 सम्म अगाडिको सरकारले उपलब्ध गराउँदै आएकोमा हाल 50,000 सम्म साथै अन्य रोगका अति विपन्न परिवारलाई बढीमा 15,000 सम्म जनता उपचार कार्यक्रम सञ्चालन गरेर त्यो कार्यविधि अन्तर्गत दिने हामीले अहिले दिँदै आएका छौँ। त्यो विधि पास गरी कार्यविधि पास गरिसकेपछि सरकारी स्वास्थ्य संस्थामा नियमित गर्भवती जाँच गराउने र तोकिएको स्थानमा प्रसुति गराउने प्रसुति महिलालाई बढीमा रु 5,000 सम्म र अति विपन्न परिवारमा छोरीको जन्म भई 35 दिनभित्र जन्म दर्ता गराउने परिवारलाई थप रु 5,000 उपमेयरसँग मातृ शिशु कार्यक्रम सञ्चालन कार्यविधि मार्फत उपलब्ध गराउन थालिएको छ। हाम्रो बेलबारी नगरपालिकामा जस्तो उहाँले राख्नुभएको पहिलो यो एक्सरेको सेवा चाहिँ के रहेछ भने 500 के भन्छ त्यो पावरलाई होइन, त्यो एक्सरेको आफ्नै शब्द छ, त्यो एएम कि के भन्ने छ क्या, त्यो अलिक पावर ज्यादा चाहिने हुनाले त्यो विद्युत पनि ज्यादा चाहिने रहेछ। अनि एक्सरे अहिले बन्द भएको लगभग त्यस्तो धेरै दिन भएको छैन, 10-12 दिन जस्तो भयो। त्यो चाहिँ एकजना बिरामीको यो पछाडिको यो ब्याकबोन एक्सरे गर्दाखेरि थिच्दाखेरि त्यो एउटा त्यहाँ सानो पार्ट्स रहेछ, त्यो एक्सरे मूल एक्सरेभन्दा बाहिर त्यो जल्यो। त्यो जलिसकेपछि त्यो सप्लायर्स इन्जिनियरहरू आए, हामीले विद्युत प्राधिकरणको प्राविधिकलाई पनि ल्यायौँ। अनि त्यस पछाडि कतिले त्यो चल्छ भन्ने कुराको छिनोफानो पनि भयो लगभग। अहिले चाहिँ यहाँको विद्युत जुन सप्लाई छ यसले चल्छ, तर त्यो पार्ट्स नल्याएसम्म चल्दैन, त्यो फेर्नै पर्ने भयो। त्यसको निम्ति चाहिँ अब मलाई लाग्छ यो 2-3 दिनमा चल्छ। त्यसरी पुरा बन्द भएन। एउटा कुरा चाहिँ त्यहाँ त्यतिखेर पहिला हामीले हाम्रो वेतना दैनिकमै पनि हाल्यौँ। हामीसँग भिडियो एक्सरे चाहिँ छ, त्यो सञ्चालनमा ल्याउनका निम्ति प्राविधिक छैन। त्यो चाहिँ पहिला जनतालाई ढाँटे जस्तो भयो हैन। त्यसको चाहिँ त्यो मेन पावर त्यो छिटै प्राप्त हुन्छ होला भन्ने लागेको, अहिले हाम्रो सम्झौताको अन्तिम अवस्थामा पुगेको छ त्यसको मेन पावर। भिडियो एक्सरे त्यो छँदैछ, तर अब प्राविधिकको कारणले त्यो रोकिएको हो। यो एक्सरे चाँडै सञ्चालनमा आउँछ। यो बाहिरको सहकारी हामी आइसकेपछि हामीले स्वीकृति दिएर नयाँ सहकारी आयो, पहिल्यैदेखि सञ्चालनमा आएको। यहाँ सहकारीको चाहिँ अप्ठ्यारो के रहेछ भने प्रदेश सहकारीले चाहिँ पहिला अधिक उसलाई चाहिँ सरुवा दिँदो रहेछ फलाना ठाउँमा जाने भनेर, तलको पालिकाको सहमति नलिँदो रहेछ, त्यहाँनिर अप्ठ्यारो छ। यद्यपि हामीले अब त्यसरी लिएर आए पनि अर्को निर्णय भएसम्म नदिने भनेर लगभग यो साउन र भदौ 2 महिना भइसक्यो। त्यस पछाडि हामी आइसकेपछि नयाँ सहकारी आएको छैन, त्यो हामीभन्दा अगाडिदेखि नै प्रक्रियामा आएका बाहिरका सहकारीहरू हुन्। अहिले हामीले कसैले दिएको छैन। यो कोपोमिक्सको बारेमा चाहिँ हाम्रो सहकारीको शाखाको प्रमुख हुनुहुन्छ, उहाँले बताउनुहुन्छ थप कुरा। यो हरित बेलबारी अभियानमा चाहिँ हामीले यसमा विशेष योजना बनाएका छौँ। अब प्रत्येक शिक्षक विद्यार्थीहरूदेखि लिएर विद्यालयमा रोपिएका बेलका बिरुवाहरूको अनुगमन गर्ने र त्यो विद्यार्थीहरूलाई पनि एक विद्यार्थी एक बेलको बिरुवा र कहाँ कसरी रोपिएको छ त्यसको हुर्काउने काम के हो। मैले पहिला पनि भनेको थिएँ, त्यो बेल चाहिँ कस्तो रहेछ भने हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रमा प्रयोग हुने, त्यो प्रयोग हुनेको दिन चाहिँ खोज्न जानुपर्ने, किलोमिटर टाढा बेलको पत्ता कहाँ चाहियो, घरमा कुनै त्यस्तो त्यो धार्मिक क्रियाकलाप हुँदाखेरि जहाँ बेलको पत्ता चाहिन्छ बेलपत्ता, तर आफूले कहीँ पनि नरोप्ने, चाहे खेतको डिलमा होस्, चाहे बारीको डिलमा होस्, चाहे आँगनमा होस्, चाहे कहीँ पनि नरोप्ने। त बेलबारीलाई बेल पाइने सार्थक रूपमा चिन्नको निम्ति पनि यो अभियान अगाडिदेखि नै सुरु गरिएको हो। त्यसैले यो बेलको बिरुवा हुर्काउने जिम्मा यो उमारेको हामीले होइन, यो चाहिँ अघिल्लै कार्यपालिकाले उमारेको हुनाले त्यो उमारिएको बिरुवाले रोप्ने जिम्मेवारी र प्रत्येक ठाउँमा पुर्याउने जिम्मेवारी यो पालिकाको हो। त्यो सुरुवातको हिसाबले त्यसरी गरिएको छ। यो भूवर्गीकरणको काम सुरु भइसकेको छ। उहाँ दोस्रो जुन चाहिँ छ त्यहाँ के हो भने पहिलो नगरपालिकाको कार्यपालिका वडाध्यक्षज्यूहरू लगायत हामीले पहिलो चरणको कार्यक्रम बेलबारीको नापी कार्यालयको प्रमुख अनि बेलबारीको मालपोत कार्यालयको अधिकृत सहितको एउटा हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यसबारेमा यो भू उपयोग ऐन यहाँ चाहिँ दुईवटा छ, एउटा मैले अघि भने एउटा भू वर्गीकरण, अर्को भू उपयोग योजना तर्जुमा, त्यसको च्याप्टरै अलग अलग छ। त्यो भू उपयोग योजना तर्जुमा क्लियर नभएसम्म भू वर्गीकरण गर्न सकिँदैन। त्यसका निम्ति अहिले हामी प्राविधिक रूपमा, त्यस पछाडि हामीले राजनीतिक दलहरूसँग पनि छलफल गऱ्यौँ अनि यो चाहिँ यहाँ भएको हाम्रो म्यान पावरले मात्रै गर्न नसक्ने, त्यसको विधिहरू धेरै भएको हुनाले अनि यो जियोग्राफिकल इन्जिनियरहरूकै आवश्यकता भएको हुनाले कन्सल्टेन्ट नै चाहिएको हुनाले केही ढिला भयो। तर हामी कन्सल्टेन्टहरू काममा प्रवेश भइसकेको अवस्था छ र जसरी भए पनि यो असोजदेखि कार्तिक 15 सम्ममा यसलाई सम्पन्न गर्ने गरी हामीलाई माथि राज्यले दिएको चाहिँ अब मङ्सिर 23 गतेसम्म हो, तर हामीले कन्सल्ट्यान्टलाई के भनेका छौँ भने मङ्सिर कार्तिक दोस्रो हप्तासम्ममा यसलाई सम्पन्न गर्ने गरी काम सुरु भइसकेको छ। एक चरण सबै वार्डहरूमा यसको अन्तर्क्रिया कार्यक्रम भइसकेको छ। अब दोस्रो चरण सुरु हुँदैछ र सँगसँगै प्राविधिकहरूले आफूले गर्नुपर्ने, विशेष गरी यो जीपीएस सिस्टमबाट अनि यो चाहिँ अहिलेको IT मेथडबाटै धेरै कामहरू गरेर अनि फिल्डमा जाने काम पनि 1 देखि 11 सम्मको वार्डमा सम्पन्न भइसकेको छ एक पहिलो पटक। त्यसैले यो सुरु भइसकेको अवस्था हो। अहिले हामी कार्तिक दोस्रो हप्तासम्ममा जसरी भए पनि सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो सम्झौता भएको छ। धन्यवाद।
पासपोर्ट दिइन्छ। उहाँले राखेका सम्पूर्ण रेकर्डहरू, वित्तीय कारोबार कति भएको छ अथवा समग्रमा भन्दा समष्टिगत रूपमा भन्दा सम्पूर्ण कारोबारको लेखाजोखा चाहिँ त्यो सफ्टवेयरको माध्यमबाट हामीले प्राप्त गर्छौँ। हामीले प्राप्त गरिसकेपछि त्यो विवरण चाहिँ हामीले केन्द्रसम्म चाहिँ पठाउन सक्छौँ अथवा सबै कुराहरू चाहिँ सहकारी त्यसमा आबद्ध भइसकेपछि गरेका सम्पूर्ण कारोबारहरू चाहिँ हेर्न सक्ने अवस्था हुन्छ। यति नै भनौँ यस सम्बन्धमा। हामीले 23-24वटालाई हामीले पासपोर्ट दिइसकेका छौँ। कोपोमी सम्बन्धीका ट्रेनिङहरू, पुनः ताजाको ट्रेनिङहरू पनि अब मङ्सिरबाट एक दुईवटा हामीले राखेका छौँ लेखा सम्बन्धी, त्यसैसँग सम्बन्धित छ त्यो पनि।
हामीले कुन सहकारी कहाँ दर्ता भयो, त्यसको ओनर को हो, त्यसको पुँजी कति हो भन्ने लगायतको एउटा तथ्याङ्क तयार गरेका छौँ अहिले चाहिँ। अब यसलाई हामीले अनुगमन गर्ने र निरन्तर अनुगमन गरेर जनताले राखेको जुन पुँजी छ त्यो पुँजीको परिचालनमा ती सहकारीका सदस्यहरूको वैधानिक हकभन्दा बाहेक अरू कसैको हक स्थापना नहोस् भन्नेतर्फ नगरपालिका सचेत रहेको कुरा म निवेदन गर्न चाहन्छु। र यो जुन यो विषय छ अत्यन्तै संवेदनशील विषय, देशव्यापी रूपमा यो विषयको कुरो उठिरहेको छ। भोलि कुनै न कुनै ढङ्गले कुनै ठाउँमा सहकारीले तलमाथि गऱ्यो भने त्यसको जवाबदेहिता चाहिँ नगरपालिकाले लिनुपर्ने भएको हुँदा यो हाम्रो ध्यान दिनुपर्ने एउटा क्षेत्र भएको कुरा निवेदन गर्न चाहन्छु। र अर्को यो विषय सँगसँगै एउटा सूचना पनि यो बेला सम्प्रेषण गरिरहेको, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। यो हाम्रो नगरपालिकाले चाहिँ यो अहिले सार्वजनिक निजी साझेदारीको माध्यमबाट फोहोर मैला व्यवस्थापन कार्य गर्नका लागि EOI भन्छ, अहिले त्यो आशयपत्रको सूचना प्रकाशन गरेको अवस्था छ, जसले सार्वजनिक निजी साझेदारीको मोडलमा हाम्रो नगरपालिकाका नगर क्षेत्रभित्रका तोकिएका स्थानहरूकाबाट फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्न चाहनुहुन्छ ती व्यक्ति सङ्घ संस्थाले योग्यता भएका त्यो काम गर्न योग्यता पुगेका व्यक्ति सङ्घ संस्थालाई यो कुरा जानकारी पनि होस् हजुरहरू मार्फत म निवेदन गर्न चाहन्छु। यो चाहिँ अहिले हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com गएर हामी यो हेर्न सकिन्छ। यो हामीले अनलाइन हातैले बेच्न गर्न मिल्दैन, सबै यो ई बिडिङकै ई प्रोसेसै हुन्छ। यसमा चाहिँ 15 दिनको सूचना छ। मलाई लाग्छ आज 4-5 दिन कति भएको छ, 15 दिनभित्र त्यो आफ्नो कुन फर्मले गर्ने काम गर्ने हो त्यो काम गर्न चाहेको कामहरू पठाइसकेपछि त्यसपछि अनि ती फर्महरूमध्येबाट सेलेक्ट गरेर अरू फर्ममा अगाडि जान्छ र सार्वजनिक निजी साझेदारीको प्रक्रियाद्वारा फोहोर मैला व्यवस्थापन गर्न चाहने इच्छुक व्यक्ति सङ्घ संस्थाहरूका लागि पनि एउटा सूचना जाओस् भन्ने मैले निवेदन गर्न चाहेँ। र अहिले हामी माझमा अहिले हामी यो हाम्रो अघि संक्षिप्त निमन्त्रणालाई स्वीकारेर पालिदिनु भएको छ। हामी माझमा आउनुभएका पत्रकार साथीमध्ये भक्तशेर लिम्बू सरको आज जन्मदिन भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ। उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब आगामी दिनमा तपाईँ हाम्रो सम्बन्ध चाहिँ सुमधुर प्रगाढ होस्, नागरिकको हितका निमित्त सुशासनका निमित्त काम गर्ने सन्दर्भमा यहाँका कलमहरू यसरी अविरल रूपमा चलिरहनु हामीको सहकार्य हुन सकोस् भन्ने सदिच्छा र शुभकामना नगरपालिकाको प्रकट गर्दै केही कुरा भएदेखि बन्ज्यू केही
छैन सर, मेयर सरले भनिहाल्नु सबै कुरा।
त फेरि पनि यहाँहरूसँग नगरपालिका यहाँहरूसँग हामी हाम्रा कुराहरू हामीले गरेका विषयहरूलाई यहाँहरूसँग राख्ने र यहाँ हामीले कुनै कमी कमजोरी गऱ्यौँ, कुनै थप केही काम गर्नुपर्ने, थप इफोर्ट गर्नुपर्ने हो भने नागरिकका गुनासाहरूलाई हामीसँग आइदिने माध्यमको रूपमा यहाँहरूले राख्नुहुनेछ र निरन्तर सचेत हामीलाई गराउनुहुन्छ। यहाँहरूले दिनुभएको सल्लाह, सुझाव, राय, प्रतिक्रिया र त्यो सचेत गराउने काम चाहिँ हाम्रो लागि पुँजीको रूपमा रहने कुरा म निवेदन गर्दै निरन्तर सुधारको विधिद्वारा यो नगरपालिकालाई को श्रीवृद्धि वृद्धिका निमित्त यो समग्र नगरपालिकाको राजनीतिक नेतृत्वलाई सहयोग गरेर हामी जान्छौँ भन्ने कुरो निवेदन गर्दै आज चाहिँ यो बेलबारी नगरपालिका उपमेयरसँग मातृ शिशु कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि, बेलबारी नगरपालिका युवा उद्यमशीलता र स्वरोजगार कार्यक्रम सञ्चालन कार्यविधि, बेलबारी नगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि, बेलबारी नगरपालिका दुःखमा नगरपालिका कार्यक्रम सञ्चालन कार्यविधि यो संशोधन हो। अर्को बेलबारी नगरपालिका विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि। अब विद्युतीय रिक्सा चाहिँ नगर अथवा पालिकाको क्षेत्राधिकारभित्र आउँदैछ, त्यसलाई सञ्चालन गर्ने कार्यविधि। बेलबारी नगरपालिका विषयगत समिति भनेको अहिले हाम्रो चाहिँ 6वटा विषयगत समिति पनि कुरो आएको थियो। बेलबारी नगरपालिका संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय अध्ययन स्वीकृत गर्ने सम्बन्धी कार्यविधि यो जुन स्वीकृत गर्छौँ त्यो सङ्घीय सरकारले गर्थ्यो, अहिले चाहिँ हामीले गर्न सक्ने खाले गरी पठाइदिएको छ त्यो कार्यविधि। र बेलबारी नगरपालिका नागरिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन कार्यविधि र अन्तिममा चाहिँ बेलबारी नगरपालिका सेवा करारमा प्राविधिक जनशक्ति व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि। यी कार्यविधि चाहिँ अहिले नगरपालिकाले यो अहिले नयाँ नेतृत्व आइसकेपछि बनाएर नयाँ बनाएर यो अहिले हामीले यो काम गरिरहेको कुरा मैले निवेदन गरेँ। यसपछि अब यो कार्यक्रममा उपस्थित सबैलाई फेरि पनि एकपल्ट हार्दिक धन्यवाद दिँदै यहाँहरूको सुझावहरूलाई नगरपालिकाले ग्रहण गर्ने कुरा निवेदन समेत गर्दै नगर प्रमुख एवं आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई कार्यक्रम समापनको लागि अनुरोध गर्छु।
केही स्पष्ट हुनुपर्ने विषय छैन होला, होइन? सकियो ल। धेरै कुराहरू यहाँहरूले प्रश्न पार्नका निम्ति हामीलाई उत्प्रेरित गर्नुभएको छ। अझै बेलबारी नगरपालिकाप्रतिको गुनासो हामीले चाहे जति आएन, यहाँहरूको गुनासो, यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह जनता मार्फत आउने एउटा माध्यम भएको हुनाले जति हामीले गर्न नसकेको कामप्रति, हाम्रो कामको ढिला सुस्तीप्रति, हामीले नदेखेको कार्यक्षेत्रप्रति सुझाव गुनासाहरू आयो भने हामीलाई काम गर्न बल मिल्छ। यहाँहरूको सधैँ यस क्षेत्रको हैन हाम्रो खालि राम्रो प्रशंसा मात्रै गरेर जानुहोस् म कहिल्यै भन्दिनँ। हाम्रो चाहिँ कमजोरी खोजेर त्यो कमजोरीमा सुधार गरिदिनु भयो भने अनि त्यो कमजोरीलाई सुधार्दै हामी अगाडि गयौँ भने नगरवासीहरूलाई हामीले जुन सेवा दिनुपर्ने हो, नगरवासीहरूको बिचमा हामीले जुन किसिमको विकास, ज्ञान, प्रविधि र चेतना पुर्याउनु पर्ने हो, त्यसका निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। हामी नगरपालिका तपाईँहरूप्रति सधैँ यही विषयमा आशावादी हुन्छौँ र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हार्दिक धन्यवादसहित यो आजको पत्रकार सम्मेलन यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।